पहिलो कुरा त तपाईँको यो पेसागत क्षेत्रमा, यो न्याय निरूपणको क्षेत्रमा वा न्यायिक प्रक्रियाको क्षेत्रमा, न्याय सम्पादनको क्षेत्रमा कामका तरिकाहरूका सन्दर्भमा धेरै मेरा प्रश्नहरू छैनन्। एउटा उजुरी आएको छ साथीहरूले भन्नुभयो अनुसार, त्यो उजुरीका बारेमा के हो भन्ने कुरा हामीले यहाँकै मुखबाट जस्ता उस्तै सुन्न पाउँदा राम्रो हुन्थ्यो। एउटा मेरो त्यो जिज्ञासा छ। दोस्रो कुरा एउटा गम्भीर के छ भने पछिल्लो चरणमा न्यायालयप्रति आम नागरिकको विश्वास कमजोर भएको छ। कमजोर मात्रै होइन, भरोसा करिब करिब टुट्न खोजेको परिस्थितिमा पुग्दैछ। त्यसको एउटा जिम्मेवार एउटा कारण धेरै होला, त्यसमध्ये न्यायाधीशहरूको भूमिकाप्रति नै यसमा गम्भीर प्रश्नहरू छ। उहाँहरूको आचरण, न्याय सम्पादनमा विचलनका कुराहरू, यी विषयहरू छन्। यहाँले भोलि, हुन त हिजो पनि उहाँ अहिले दिपायलको मुख्य न्यायाधीशकै रूपमा हुनुहुन्छ, अहिले महत्त्वपूर्ण जिम्मेदारीमै हुनुहुन्छ। यस प्रकारको टिप्पणीका सन्दर्भबाट तपाईँले आफूलाई भोलिका दिनमा अर्थात् विगतमा पनि हजुर यो महत्त्वपूर्ण जिम्मेदारी रहँदै गर्दाखेरि यस्ता समाजबाट उठिरहेका प्रश्नहरू फेरि पनि नआउन् भन्नका लागि कस्तो खालको भूमिका रह्यो विगतमा, जहाँ न्यायालयले ठिक ढङ्गबाट न्याय सम्पादन गर्छ, न्याय पाउन पर्ने पीडितले न्याय पाउने कुराको सुनिश्चितता, त्यो एसोरेन्स न्यायालयबाट भइरहेको छ भन्ने कुरा यहाँले कसरी भन्न सक्नुहुन्छ र आगामी दिनमा अझ त्यसको सुनिश्चितताको लागि कसरी पहल कदमी लिन सक्नुहुन्छ भन्ने कुरा राख्न चाहन्छु म।